दर्शकवृन्द, अहिले हामीसँग एक महिनासम्म कठोर व्रत बस्नुभएका श्रद्धालु भक्तजनहरू हुनुहुन्छ। उहाँहरू एक महिनासम्म कठोर व्रत बस्नु भएको छ र नित्य कर्म गर्नुभएको छ। यो व्रत निकै कठोर हुन्छ। यहाँका पालना गर्नुपर्ने नियमहरू धेरै हुन्छन्। उहाँहरूले यो नियम पालना गर्दै यो व्रत बस्नु भएको छ। म उहाँहरूसँग थोरै कुराकानी गर्न चाहन्छु, के आस्थाका कारण उहाँहरू व्रत बस्नु भएको छ भनेर। तपाईँहरू सबैलाई स्वागत छ।
धन्यवाद माधव नारायण।
यो माधव नारायण, माधव नारायण, तपाईँहरू पनि व्रत बस्नु भएको छ। खास तपाईँ व्रत चाहिँ किन बस्नु भएको, कति वर्षदेखि यो व्रत बस्दै आउनु भएको छ बताइदिनुहोस् न।
यो मेरो नाम सुनिरा शर्मा। मलाई व्रत बस्न त 30 वर्ष अगाडिदेखि नै थियो है। जब यो साली नदीमा टेकेँ नि, त्यहाँदेखि यो रातो लुगा लगाएर सबैजना बसेको त्यहाँदेखि नै रहर थियो। अहिले आएर 51 वर्षमा पाइयो माधव नारायणको कृपाले होइन, अहिले बसेको छु। अब हामीहरूलाई थाहा त केही थिएन, यो भित्र आएपछि एक महिना बसेपछि थाहा भयो कति कष्ट के कष्ट हुन्छ भन्ने। जस्तो कष्ट चाहिँ यो माधव नारायण भगवान भनेको चाहिँ एउटा यो भित्र मुटुमा चाहिँ शक्तिशाली हुनुहुँदो रहेछ क्या। हेर्नुहोस्, अब अहिलेसम्म हामीले केही खाएको छैन, पानी पनि खाएको छैनौँ। एकैचोटि 7 बजे गएर खान्छौँ है पानी। त्यही पनि त्यो खाना प्रसादमा के हुन्छ भने घिउ, चाकु, अनि त्यसपछि एक दुध, अनि त्यो केराउ, अनि कोसाको केराउ, त्यति मात्रै हो। हेर्नुहोस्, त्यतिले हामी यस्तो हिँडेका छौँ, न चक्कर लाग्छ, न रिङ्गटा लाग्छ, न टाउको दुख्छ, न भोक लाग्छ, केही लाग्दैन। हेर्नुहोस्, हामी यहाँ खुट्टा हेर्नुहोस्, हाम्रा यी पनौती, यहाँदेखि पनौती हिँड्दै गयौँ, फर्पिङ दुनियाँ, त्यही पनि माधव नारायणले हामीलाई यो चाहिँ शक्ति चाहिँ एकदम यो चाहिँ हुँदो रहेछ। अब भनौँ न, हामी एकादशीको व्रत लिन्छौँ, सोमबारको व्रत लिन्छौँ, भोलिपल्टै खाँदाखेरि रिङ्गटा लाग्छ, चक्कर लाग्यो, मरे नि मरे भन्छौँ। तर यो ठाउँमा चाहिँ न चक्कर लाग्छ न टाउको, केही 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 नै, केही हुँदैन है। हामी आफै छक्क परेछौँ, पानी नपिकन बसेका छौँ।
तपाईँको पहिलो व्रत हो यो?
मेरो पहिलो व्रत हो, अब सबैको धेरैको पहिलो व्रत छ। धेरैजना छन् 5-6 चोटि लिने यहाँकाहरू, तर हाम्रो यहाँ धेरै त यो चाहिँ माधव नारायण चाहिँ बहुत शक्तिशाली चाहिँ हुनुहुन्छ। अब मेरो थाइरोइड छ, प्रेसर छ, ऊ छ, मैले अहिलेसम्म औषधि खाएको छुइनँ, डाक्टरलाई चाइलन दिएर आएको छु, औषधि खानुहोस् भिटामिन भनेर भनेको थियो, तर मैले खाएको छुइनँ।
अनि औषधि नै नखाइकन यसरी कठोर व्रत बस्दाखेरि त पछि झन् स्वास्थ्यलाई समस्या होला नि।
अब यहाँबाट गएपछि के हुन्छ, माधव नारायणको कृपा हो होइन। मलाई हरेक चिज रोग छ र पनि मलाई हेर्नुहोस् अहिले तन्दुरुस्ती छु, केही भएको छैन, रिगट सबै छ, हाँस्दै यहाँ एकदम आनन्द छ।
राति भजन गाउने नाच्ने सबै हुन्छ,
यो माधव नारायण भनेको चाहिँ शक्तिशाली नै, शक्ति स्वरूप नै हुनुहुँदो रहेछ क्या।
जाडो पनि हुँदैन।
जाडो पनि हुँदैन, बिहान एकछिन 5 बजी नुहाइन्छ, सिर्र गर्छौँ, एकैछिनमा तातिहाल्छ।
तपाईँको अनुभव के छ?
मेरो चाहिँ नाम सासिका अधिकारी हो। फर्स्ट टाइम बस्दैछु यो व्रत। जे होस् अहिलेसम्म चाहिँ त्यस्तो कुनै फिलै छैन होइन, त अप्ठ्यारो हुने यताउता हुने त्यस्तो केही पनि छैन। र म चाहिँ यो व्रत बस्न चाहिँ अब म नेपालमा छैन, बाहिर छु, बाहिरबाट आएको हो यो व्रत बस्नलाई।
व्रत बस्नलाई बाहिरबाट आउनुभएको कुन ठाउँबाट?
संजोग जुर्यो, म जानुपर्ने थियो तर म क्यान्सल गरेर बसेको छु बिदा बढाएर। अब जे होस् भगवान्को एउटा मनमा आस्था छ, यो उमेरमा पनि भगवान्प्रति आस्था हुनु नै सबैभन्दा ठुलो कुरो हो।
के छ त यो माधव नारायणजीसँग के माग्नु भएको छ तपाईँले?
अब उसको बिहा भएको छैन, बिहा हुन्छ होला नि त, सबैजनाले भोज खाने, अब त्यही त हो नि।
हामीलाई होइन रमाइलो
अब जागिर भने जागिर जाँदैछ, अब एउटा ठिटो चाहियो त्यति।
सबैभन्दा पनि ठुलो के छ भने माधव नारायणप्रति म एउटा विश्वासले आएको छु। अब यो ठाउँमा आएपछि त पक्कै पनि आफ्नो परिवारको, घर परिवारको सबैको स्वास्थ्यको लागि नै कामना गर्छु, त्यति नै हो।
होइन। जस्तै अब यो कठोर व्रत गरिरहँदाखेरि मेरो यो मनोकामना पुरा भइदिए हुँदो हो, मेरा यी सङ्कटहरू दूर भइदिए हुँदो हो भन्ने त मनमा हुन्छ नि त।
अब यो दूर त हुँदैन, एउटा आस्था हो, मनको शान्ति हो। व्रत लिएर आहा मलाई यो लिन मन थियो भन्ने एउटा आफूले कर्म नगरिकन त फलको आश गर्नु त हुँदैन, तर एउटा मनको शान्ति मात्रै हो यो।
भगवान्प्रति कसरी विश्वास भयो भने
वास्तवमा रोग लाग्ने यो लाग्ने भन्ने छँदैछ आफ्नो ठाउँमा, एउटा मनलाई एउटा यो शान्ति, पवित्र आत्मा एउटा शुद्ध बनाउन, एउटा केही भगवान्लाई छाप छोडेर माथि जाउँ अर्को जन्मलाई भनेर एउटा शान्तको लागि मात्रै एउटा व्रत हो क्या यो चाहिँ।
मेरो चाहिँ मम्मी, जब म 9 क्लासमा पढ्दै थिएँ, मेरो मम्मी 5 तलाबाट लड्नु भएको थियो। तब त्यस दिनदेखि चाहिँ भगवान्प्रति एकदम बढी उयो गर्छु र अझै पनि अन्टिल now होइन, म मम्मी।
लागि प्रे गर्छु।
तपाईँ नेपालभन्दा बाहिर बस्नुहुन्छ?
हजुर, दुबई।
कुन ठाउँ बस्नुहुन्छ? अब फेरि प्रत्येक वर्ष यो माधव नारायणको यो साली नदी परिसरमा व्रत बस्न आउने सोच बनाउनु भएको छ कि के छ अब?
मेरो मान्यता चाहिँ यो छ, हामी प्रत्येक वर्ष व्रत बस्न आउनै पर्छ भन्ने छैन, किनकि एकचोटि हामीले गरेको फल मिल्छ भने प्रत्येक वर्ष त यही काम गरिरहनु पर्छ भन्ने नि छैन। जुन काम हामी एकचोटि गर्छौँ नि त्यो काम दोहोऱ्याउन नपरोस् कि एकैचोटिमा त्यो काम आफ्नो मनदेखि नै नित्यपूर्वक गर्न पाऊँ, त्यही नै हो मेरो चाहना। कठिन व्रत।
एकचोटि बाहेक अर्को सकिँदैन।
तपाईँको अनुभव
माधव नारायण प्रत्यक्ष भगवान हुनुहुँदो रहेछ, कृपा आशीर्वाद धेरै हुनुहुँदो रहेछ उहाँको।
देख्नुभयो तपाईँले?
भोग होइन, हामीलाई आनन्द छ नि, भोग तिर्खा केही लागेको छैन। खानाको त वास्तै हुन्न, यादै आउँदैन, सम्झनै आउँदैन, यादै आउँदैन। घर परिवार अब सबैलाई राम्रो होस्, बच्चाहरूलाई सबै राम्रो होस् भनेर बस्यो।
तपाईँको पनि अनुभव सुनौँ अब बिस्तारै बिस्तारै पालो।
भान्जी भन्नु भन्नु भान्जी।
होइन, अनुभव भनेको त के हो, अब यहाँ आएँ होइन, एकदम मन आनन्द के, पहिलादेखि बस्ने इच्छा थियो, आएँ, गाह्रो होला यताउता सोचेर आएको थिएँ, तर जस्तो सोच्यो नि त्योभन्दा धेरै आनन्द पायो यहाँ आएर। सबै परिवारहरूलाई छोडेर आएको छु, सानो सानो बच्चाहरू छन्, तिनीहरूबाट टाढा हुँदाखेरि गाह्रो होला कि भन्ने सोचेको थिएँ, तर त्यस्तो केही अनुभव भएन कि यहाँ एकदम खुसी छु। साथीहरू सबै आफन्तै जस्तो भयो, धेरै रमाइलो छ, धेरै खुसी छ कि भगवान्को त्यही हो।
कर कठिन चाहिँ छ, एकदम कठिन छ।
कठिन छ तर गाह्रो भनेको एकछिन होइन, तर
साबुन चुनाउँदैन, ऊ चुनाउँदैन, साबुनहरू चुन्दैन, यी कपाल कोरेको छैन हेर्नु।
एक महिना हुन लागिसक्यो हामी,
अब भोले बाबा भइसक्यौँ होइन, कपाल कोर्नु हुँदैन, लिपस्टिक गाजल केही लाउनु हुँदैन, तर शक्ति चाहिँ भयङ्कर सूर्य नारायण छ, बहुत शक्ति छ, यो चाहिँ शक्ति छ।
तैपनि केही दुःख यताउता छैन कि छ के एकदमै। हाम्रो पनि उस्तै हो, सेमै हो।
तपाईँको यो दोस्रो अनुभव, योभन्दा अघिल्लो वर्ष, योभन्दा अघिल्लो पटक पनि व्रत बस्नु भएको थियो, कस्तो लागिरहेछ तपाईँलाई?
राम्रो भएर नै अनि फेरि आएँ। आफूलाई राम्रो भयो, अब भनौँ न सबैलाई राम्रै होस् भयो, अब राम्रै भएर फेरि पनि आएको। उहाँले नै बोलाउनु भयो, माधव नारायणले आउनुहोस् भनेर लिन गएर लिएर आएको हो म चाहिँ।
माधव नारायणले हातमा समातेर डोर्याएर यहाँ ल्याइदिनु भयो क्या?
हजुर, त्यही भएर नै आएको हो, नत्र एकचोटि इच्छा भएर आएँ। हजुर, राम्रो।
मेरो अनुभव त अब मैले माधव नारायण चाहिँ एकदम शक्तिशाली हुँदो रहेछ। यहाँ आएपछि हामीलाई घरको पिर चिन्ता केही छैन, कसरी बस्ने होला, घरमा त काम बित्दो छ, अनि मैले कसरी 1 महिना बस्छु भन्दा नि, तर यहाँ भगवान्ले चाहिँ आनन्द दिनुभएको छ कि घरको पिर ताप केही मलाई छैन, जेसुको वास्तै छैन। यहाँ बसेँ भगवान्, म यहाँ भएको चाङ्गु नारायणबाट आएको, मेरो नाम शोभा श्रेष्ठ हो, म चाङ्गु नारायणबाट आएको। यहाँ आएपछि घरको पिर ताप केही छैन, आनन्द भोले बाबा जस्तो मजाले बसिरहेको छ। सुनको दाँत त रहनु परिहाल्ने न, भगवान्ले फेरि दिनुहुन्छ कि। अब मेरो इच्छा चाहिँ मैले सोचे जस्तो चाहिँ भइरहेको छ, भगवान्ले दिनुभएको छ कि।
मेरो नि त्यही हो। अब बच्चाहरू छन् सानो सानो, कसरी छोडेर जाने, एक महिनासम्म घर कसरी त्याग्ने भन्ने थियो सोचाइ, गाह्रो छ अरे, कठिन छ अरे भनेको थियो। मेरो त झन् अपरेसन गरेको छ, 36 टाँका छ, सकिँदैन, औषधि खाइरहनु पर्छ भन्नुहुन्थ्यो। तर यहाँ आएपछि काहीँ केही दुख्या पनि छैन, हेर्नु गाह्रो पनि केही भएको छैन। अब त्यही हो सबैजना।
के भएको थियो तपाईँको? कुनै बिमार थियो?
36 टाँका पथरियाको अपरेसन गरे, 6 महिना पाइप राखेको, दिनकै औषधि खानु पर्थ्यो मेरो।
अब यहाँ आएपछि औषधि त खान परेन
छैन, केही छैन, आनन्दी छ। एक साग बेलुका के रुच्छ अलिअलि खाने हो, अब त्यही हो, राम्रै छ। माधव नारायणको ठुलो केही छैन, माधव नारायणको ठुलो शक्ति रहेछ हाम्रो भगवान्को। हामीलाई ठुलो विश्वास दिलाउनु भयो माधव नारायणले। माधव नारायणले हामीलाई ठुलो विश्वास दिनुभयो, ठुलो विश्वास दिनुभयो। म डराएर 10 वर्ष भयो बसौँला भन्ने सोचेको थियो, बस्न सकेको थिएन। अहिलेको पालि म बसेँ, तर मेरो रोगहरू नै जान्छ जस्तो छ। माधव नारायणले यही ठुलो गरिदिनु भयो।
माधव नारायणप्रति के छ तपाईँको भन्नु?
भगवान्प्रति, माधव नारायणप्रति केही त छैन, मनको सन्तोष छ, त्यही हो। अरू राम्रै छ। म बुटोलबाट आएको हो, मेरो नाम मिना गुरुङ हो। अब यहाँ 225 जना साथीहरू भेटियो, माधव नारायणको आस्था राखियो, मन सन्तोष छ, त्यही हो।
स्काउटका भाइहरूले हामीहरूलाई हात तानेर डोर्याएर राम्रोसँग यात्रा गराउँछन्। बोक्न नसक्ने 80-90 केजीको हाम्रो दिदीबहिनीहरू नसक्नेलाई पनि त्यो स्ट्रिटमा बोकेर हिँडाउनुहुन्छ। यस्तोमा यी बाबुहरूको यस्तोमा रगत पट पट आएको हुन्छ र पनि हामी जस्तोलाई नसक्नेलाई बोकेर हिँड्छन्
तपाईँहरू के यात्रा गर्नुहुन्छ र बिहान? जङ्गल यात्रा, परदेश यात्रा?
भाइहरूले, भन्नाले साँखु जानु पर्यो, पन्यौती जानु
भन्नाको मतलब यो साली नदीको परिसर चाहिँ तपाईँहरूको देश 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 नित्य बसिराख्ने देश भयो।
यो हामी यहाँबाट देश जानु पर्ने
एक महिनाको लागि यो देश, अनि बिहान चाहिँ के परदेश जानुपर्ने?
होइन, पूजा गरेर परदेश भन्नाले लिएर जानुपर्ने।
कहाँ कहाँ जानुहुन्छ तपाईँहरू?
जसरी हामी यसपालिको यो 2025 सालकोमा चाहिँ माघ 1 गते हामी साँखुबाट पशुपतिमा गयौँ होइन। पशुपतिमा बास गऱ्यौँ, के अरे पहिला सुरुमा वज्रयोगिनी गयौँ, वज्रयोगिनीबाट आएर पालन गरेर पशुपतिमा बास गऱ्यौँ र भोलिपल्ट 2 गते हामी फर्पिङ गयौँ। फर्पिङमा त्यसरी नै बास बस्यौँ, पूजासुजा गरेर भोलिपल्ट नित्य पूजा गरेर 3 गते साँखु बास आयौँ। फेरि हामी अस्ति 6 गते यहाँबाट पनौती गयौँ। पनौतीमा हिँडेर नै पैदल यात्रा गरेर उकाली ओह्राली जुन बाटो हिँड्न नजानेको हुन्छ त्यो बाटो हिँड्दै हामी कतै जङ्गल, कतै गोरेटो, कतै उकालो, कतै ओह्रालो गर्दै हामी पनौती गयौँ। पनौतीमा पनि त्यसै गरेर बास बसेर भोलिपल्ट 7 गते हामी यहाँ आइपुगेर र हिजो अस्ति आइपुग्यौँ, हिजो र आज भयो 2 दिन। अबको फेरि हामी माघ 14 गते, फेरि 14 गते एकादशी छ, भीमा एकादशीको दिन हामी दुईचोटि व्रत बस्छौँ। त्यो दिन चाहिँ हामीले दुईचोटि नुहाएर दुईचोटि व्रत बसेर हामी चाकुनारायण जान्छौँ। त्यसपछि चाकुनारायणबाट हामी 15 गते फर्किन्छौँ। त्यसपछि हाम्रो व्रत सकिन्छ, परदेशको यात्रा सकिन्छ।
यो देश परदेश देश परदेश गर्दा गर्दै एक महिना तपाईँहरूले यहाँ बिताउनुहुन्छ।
परदेश भन्नाले कस्तो नि, यो भगवान चाहिँ परदेश कुदिराख्ने अरे क्या, हिँडिराख्ने अरे भागेर माधव नारायण जाने अरे, फेरि यहाँको बासिन्दाले तानेर लिएर आउने अरे। अनि त्यस्तै गरेर हामीलाई पनि परदेश जानु नै पर्ने क्या। त्यही परदेश जानलाई कठिन छ, तर केही अरू चाहिँ सबै राम्रो, एकदमै राम्रो छ क्या।
अब यसरी यसरी रमाइलो माधव नारायणको यो चाहिँ आश्रममा बसिराख्दाखेरि एक महिनापछि घरै जान मन लागेन भने के गर्नुहुन्छ तपाईँहरू?
खै लागेकै छैन, मनै लागेको छैन जान।
यहीँ बसे भइहाल्यो,
बस्ने भनेको समितिले के गर्छ अब, होइन
फेरि घरकाले मार्ला नि।
होइन, यहीँ बस्नु मन लागेको छ क्या, आनन्द रमाइलो।
अनि घरमा तपाईँको जहान परिवार त्यो सम्पत्ति सबै त्याग्न सक्नुहुन्छ?
त्याग्न सकिन्छ, माधव नारायणलाई त्याग्न सकिन्छ, सकिन्छ।
माधव नारायणले दिएको शक्तिले त्यो घरको सम्पत्ति पनि त्याग्न सकिन्छ?
ए हामी त त्याग्न सकिन्छ, माधव नारायणले त्यति शक्ति दिनुभएको छ, घरमा केही पिर ताप केही छैन। फेरि माधव अर्को पनि दिनुहुन्छ अरे कि।
हस्, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ। जय माधव नारायण।
माधव नारायण, जय माधव नारायण।
आज हामीले यो साली नदी परिसरमा आएर यहाँ हुने विभिन्न धार्मिक गतिविधि र श्रद्धालु भक्तजनहरूको आस्था, यहाँको पौराणिक तथा धार्मिक महत्त्वको विषयमा तपाईँलाई जानकारी दियौँ। नेपालमा साली नदी जस्तै थुप्रै ऐतिहासिक स्थलहरू रहेका छन्, विभिन्न धार्मिक स्थलहरू पनि रहेका छन्, तिनीहरूको जगेर्ना गर्नुपर्नेछ र यहाँ एक महिनासम्म कठोर व्रत बसेका व्रतालुहरूले पनि नेपाललाई धार्मिक क्षेत्रमा धार्मिक पर्यटनको रूपमा अगाडि बढाउनु पर्ने र नेपालमा रहेका धार्मिक स्थलहरूको प्रवर्धन तथा रक्षा गर्नुपर्ने भन्दै यहाँ माधव नारायणसँग व्रतका क्रममा उनीहरूले मागेको, माधव नारायणसँग व्रतको रूपमा उनीहरूले यो माग गरेको पनि बताएका छन्। दर्शकवृन्द, यो भिडियो रिपोर्ट आज हामीले तपाईँहरूमाझ प्रस्तुत गऱ्यौँ। साली नदीमा आएर नुहाए विभिन्न फल प्राप्त हुने भनेर पनि भनिएको छ र त्यही आस्थाको साथमा श्रद्धालु भक्तजनहरू जाडो पनि नभनिकन खाली खुट्टा आएर साली नदीमा स्नान गर्ने र यहाँ पूजापाठ गर्ने गर्नुभएको छ। यो वर्षौँदेखि चल्दै आएको परम्परा हो र यो कालान्तरमा पनि चलिरहने विश्वास गर्न सकिन्छ। दर्शकवृन्द, यो भिडियो तपाईँलाई कस्तो लाग्यो र नेपालको कला, संस्कृति, धर्म, रीतिरिवाजलाई जगेर्ना गर्नको लागि के गर्न सकिएला, कृपया त्यसको लागि तपाईँले सुझाव दिन सक्नुहुनेछ। सुझाव दिनको लागि तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र अन्य भिडियो रिपोर्ट हेर्नको लागि हाम्रो युट्युब च्यानल अनलाइन टिभी नेपाल subscribe गर्नुहोला। हस्, नमस्कार।